सपना थियो फुरुरु आकाशैमा उडी जाने, रहर थियो जिन्दगानी हाँसेर बिताउने।
यो गीतले मेल खायो या नखायो भनौँ, आफ्नै जीवनमा एकदम मेल खाने भयो। मेरो जीवनमा मात्रै होइन, सबैको जीवनमा मेल खाने।
भाग्य मेरै खोटो हो कि कहीँ चुके म, दुःख मात्रै लाग्छ।
जे होस् म यहाँसम्म पुगेँ, सबैभन्दा ठुलो कारण त यहाँ आदरणीय दाई किशोर दाईले गर्नुभएको छ। गिद्धै गिद्ध भएको सहरमा छिरेँ, काठमाडौँ केही पनि थिएन, तर आज यहाँसम्म पुगिसकेकी छु।
दर्शकवृन्द नमस्कार, जनालय विशेषमा यहाँलाई स्वागत गर्न चाहन्छु। म उपस्थित छु लक्ष्मण भने अहिले हामी ड्रिम्स रेकर्डिङ स्टुडियोमा छौँ। जुन तपाईँले हिजो मात्रै पनि अलिकति जानकारी उपलब्ध भएको थियो तपाईँलाई सामाजिक सञ्जाल फेसबुक मार्फत भने आज हामी ड्रिम्स रेकर्डिङ स्टुडियोमा पुगेका छौँ। त्यो सँगसँगै आज रबिना बादीको पछिल्लो समयमा अलिकति जर्नालिजम प्लस एउटा म्युजिक लाइनमा उनको जुन एउटा चासो थियो, त्यो चासोमा भर्खर मात्रै एउटा एकदमै राम्रो गीत रिलिज हुन गइरहेको छ, रेकर्डिङ भएर पूर्ण फाइनलीमा नै छ। हामी यही विषयमा रहेर कुराकानी गर्नेछौँ र आज यो गीत कस्तो छ हामी यही विषयमा तपाईँहरूलाई सानो गीतको बारेमा तपाईँलाई अलिकति सुनाएर तपाईँहरू मार्फत जानकारी बनाउन चाहन्छु। अहिले हामी ड्रिम्स रेकर्डिङ स्टुडियोमा छौँ। त्यो सँगसँगै जो शब्द सङ्गीत र गीतको बोलको नाम चाहिँ हामी जो गीतको शब्द अनि सङ्गीत गर्नुभएको छ हाम्रो हेजनल सरले चाहिँ, हामी हेजनल सरसँग हामी कुराकानी गर्न चाहन्छौँ। सर Welcome.
नमस्ते हजुर। नमस्ते हजुर।
अनि जो रबिना बहिनीको लागि यो गीत चाहिँ कस्तो छ सर, जसरी तपाईँले कसरी सम्पर्क भयो र यो गीत चाहिँ रबिना बहिनीको लागि कस्तो सुइटेबल या त कस्तो किसिमको छ?
हजुर, मैले सर्वप्रथम उहाँको भिडियो चाहिँ युट्युबमा हेरेको थिएँ। युट्युबमा हेर्ने क्रममा मैले चाहिँ उहाँको सपनाको बारेमा, उहाँले चाहिँ आफ्नो लक्ष्य बच्चादेखिको सपना चाहिँ गायिका, भविष्यमा गायिका बन्ने रहेछ। अनि मैले उहाँको गीतको खोजी गरेँ, कुनै गीत गाउनु भएको छ कि भनेर। अनि खोज्ने क्रममा एउटा चाहिँ भिडियो रहेछ युट्युबमै, उहाँको प्रतिभा, त्यसमा चाहिँ दुई लाइन छोटो उहाँले गीत गाउनुभएको थियो। अनि त्यो गीत मैले सुनेँ। त्यो सुन्दाखेरि मलाई कस्तो लाग्यो भन्दाखेरि ओहो, उहाँको स्वर त राम्रो छ, पक्कै पनि उहाँले गाउन सक्नुहुन्छ, त्यो विश्वास ममा पैदा भयो। त्यसपछि मैले युट्युबबाटै नम्बर पत्ता लगाएँ। मैले कन्ट्याक्ट गर्दाखेरि मैले मानव सेवाको नम्बर पाएँ। अनि त्यसपछि म सिधै उहाँलाई भेट्न भनेर त्यहाँ गएँ। त्यसपछि उहाँसँग भेट भयो। अनि भेट्ने क्रममा त्यो भेट्नुभन्दा अगाडि मैले एउटा गीत तयार गरेको थिएँ। त्यो गीत चाहिँ मैले उहाँकै जीवनमा मिल्ने खालको आफूले रचना गरेको थिएँ। त्यसमा मैले चाहिँ सर र रफको रूपमा चाहिँ एउटा गीत लेखेको थिएँ। अनि मैले उहाँलाई देखाएँ, उहाँसँग कुराकानी भयो। अनि उहाँले चाहिँ मैले यसो बुझ्दाखेरि उहाँले सकेसम्म चाहिँ गीत चाँडै नै गाउन पाऊँ भन्ने किसिमको उहाँको भाव मैले बुझेँ। त्यसपछि सकेसम्म चाँडै गर्ने मेरो चाहिँ सोच आयो। अनि बहिनीसँग सल्लाह पनि भयो। मैले त्यसैको बेलुका सङ्गीत एकै दिनमा मैले कम्प्लिट पनि गरेँ। त्यसको लय मैले निकालेँ। त्यसपछि मैले बहिनीलाई सुनाएँ। त्यसपछि एरेन्ज पनि दिइहालेँ। कामहरू सबै चाँडो चाँडो भयो र अहिले उहाँको गीत एकदम राम्रो बनेको छ र उहाँले अत्यन्तै राम्रोसँग गाउनुभएको छ र उहाँ गीत अत्यन्तै राम्रो भयो, मिठो भएको छ। मैले सुरुमा लागेको थियो उहाँले यस्तो राम्रो गाउन सक्नुहुन्न जस्तो लागेको थियो, तर उहाँले मैले सोचेभन्दा पनि धेरै नै राम्रो गाउनुभएको छ र अहिले दर्शक श्रोताहरूले अत्यन्तै रुचाउनु भएको छ। मलाई विश्वास छ उहाँको यो गीतले धेरै नै उचाइ लिनेछ।
सर, विशेष गरेर गीत चाहिँ जब रबिनाकै जीवनमा मेल खाने गीत किसिमको गीत बनाउनु भएको छ, यो गीतले पक्कै पनि सम्पूर्ण दर्शकहरूको पक्कै पनि मन जित्नेछ, हामी पनि पूर्ण विश्वस्त छौँ। यो विषयमा जस्तो कि हाम्रो जस्तो कि शब्द सङ्गीत तपाईँले गर्नुभएको छ भने अन्य जिम्मेवारी चाहिँ जस्तो मिक्सिङ चाहिँ हाम्रो प्रकाश सरले गर्नुभएको छ।
प्रकाश केसी।
अनि यो गीतले जस्तो कि रबिनाको जीवनमा वास्तविक मेल खान्छ त सर?
मैले उहाँको बारेमा धेरै त मैले हेरिनँ, एक दुईवटा भिडियो हेरेको थिएँ। उहाँले बोलेको कुराहरू जुन त्यस आधारितमा यसो मैले आफ्नै हिसाबले कन्सेप्ट बनाएर सर मैले गीत लेखेँ। म त्यसको लागि मैले बहिनीलाई पनि देखाएँ। मैले बहिनीले भन्नुभयो जस चित्त बुझ्दछ। अनि मैले त्यो शब्दलाई चाँडै नै फेरि त्यसलाई करेक्सन गरेँ। त्यसपछि मैले चाहिँ सङ्गीतको लागि तयार गरेको हुँ।
ओके, अनि प्रकाश सरले एकदमै राम्रो मिक्सिङ गर्नुभएको छ, प्रकाश सरसँग पनि कुरा गर्न चाहन्छु। र रबिनाको जुन यो गीत छ सर, पक्कै पनि यो रबिनाको गीत तपाईँले मिक्सिङ गर्दाखेरि यो कस्तो किसिमको गीत बन्यो सर? पक्कै पनि रबिनाको जीवन मेल खाने
सर्वप्रथम नमस्ते हजुरहरूको टेलिभिजनमा र सबै हेरिरहनुहुने दर्शकहरूलाई। बहिनीले यो गीतलाई चाहिँ एकदमै न्याय गर्नुभएको छ। उहाँले त्यो शब्द अनुसारको, भाव अनुसारको, त्यो एउटा उहाँको जुन पीडा छ त्यो कुराहरू चाहिँ गीत मार्फत उहाँले छर्लङ्ग खुलाइदिनु भएको छ। हामीले भन्दा पनि उहाँले अब गाउने मान्छेले एकदमै मिठोसँग गाइदिनु भएको छ। स्वरमा पनि एकदमै मिठास छ, नोटहरू एकदम क्लियर छ, शब्दहरू क्लियर छ, पर्फेक्ट स्केलमा पनि गाइदिनु भएको छ। यो सम्पूर्ण कुराहरूलाई हेर्दा चाहिँ उहाँले गीतलाई एकदम न्याय गरिदिनु भएको छ। अब यसमा सङ्गीतकार तथा गीतकार हेजनल भाइले एकदमै उहाँलाई नै म्याच हुने गरेर एउटा जुन गीतहरू लेख्नु भएको छ, एउटा पीडादायक कम्पोजिसनहरू गर्नुभएको छ, यसलाई चाहिँ हाम्रो गणेश चौधरी भाइले एकदमै राम्रोसँग एरेन्ज गरेको छ। उहाँले अघिल्लो दिन ल्याएर दाइ यस्तो यस्तो छ, रबिना बहिनी यस्तो, उसले चाहिँ अलिकति अहिले उसको एकदमै समय त्यस्तो चलिरहेको छ, यसलाई चाहिँ अलिकति हामीले छिटो गरेर गरिदिनु पऱ्यो भनेर उहाँले साँझ ल्याएर मलाई गीत दिनुभयो। कम्पोजिसन मेरै मोबाइलमा रेकर्ड गरेर छोड्नुभयो। हामीले त्यो रात नै हाम्रो गणेश चौधरी भाइले हामी बसेर त्यो गीतलाई चाहिँ हामीले फाइनल एरेन्ज गरेर भोलिपल्टै बाजा हालेर सबै कुराहरू ट्र्याक रेडी गरेर उहाँलाई सिधै हामीले प्र्याक्टिस गर्नु पनि नदिइकन जस्तो हामीले 12 बजीसम्म ट्र्याक बनाएर उहाँलाई 1 बजे ल्याएर स्टुडियोमा गीत गाउन लाएर हामीले ओभरअल 8-10 घन्टा 12-14 घन्टाभित्र चाहिँ कम्पोज दिएको 12-14 घन्टामा चाहिँ हामीले गीतलाई तयार गरेर निकाली पनि सक्यौँ।
सब रेडी छ,
सब एकदमै रेडी छ र एकदम राम्रो पनि बनेको छ, सबैजनाले मन पराइदिनु भएको छ। अझ अब राम्रो हुँदै जाओस् बहिनीको, एकदमै उहाँको अब यो फर्स्ट इन्ट्री हो, अझै राम्रो हुँदै जाओस्, सहकार्यहरू भइ नै रहनेछ हामीसँग, यही मेरो शुभकामना पनि छ।
पब्लिस भइसकेपछि अझै राम्रो हुनेछ। Thank you sir. अनि विशेष गरेर अब पूर्ण लास्टमा चाहिँ रबिनासँग कुरा गर्न चाहन्छु। बहिनी, जस्तो यो गीत चाहिँ भर्खरै मात्रै लगभग लगभग तयारी चाहिँ पूर्ण रूपमा भइसकेको छ र यो गीत चाहिँ अब पब्लिस हुन मात्रै बाँकी छ। धेरै चिन्ता चासोको विषय पनि थियो, रबिनाले चाहिँ पक्कै पनि गीत एकदमै राम्रो गाउँछ भनेर जस्तो हाम्रो टेलिभिजनको टिमसँग पनि लगभग धेरै सम्पर्कमा आउनुभयो, जस्तो कि विभिन्न कारणवश उहाँसँग कुरा पनि हुन सकेन र अन्य व्यक्तिहरू पनि थुप्रै आउनुभयो जो प्रवासमा बसेर पनि रबिना बहिनीको लागि गीत गराइदिनुपर्छ भन्नुभयो, तर उहाँसँग पनि केही कुराहरू नमिलेकै कारण यो हुन सकेन। जस्तो कि अहिले हेजनल सरसँग जसरी कन्ट्याक्ट भएर चाहिँ यति राम्रो गीत बनेको छ, अनि यो गीतले चाहिँ पक्कै पनि आफ्नो जीवनमा मेल खान्छ।
मेल खायो। पहिला सबभन्दा प्रथम जनालय टेलिभिजन हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूमा नमस्ते। अनि जस्तो कि अब यो गीतले मेल खायो या नखायो भनौँ, जब सबभन्दा पहिला दाइले मलाई मसँग कुरा नै नगरिकन जसरी भेट्न जानुभयो, भेटिसकेपछि मलाई त्यो स्क्रिप्ट देखाउनु भयो। देखाइसकेपछि अन्य धेरै ठाउँहरूबाट पनि आएको थियो गीत गाउने भनेर, तर उनीहरूको हेर्दाखेरि चाहिँ मैले गीत यताउति केही पनि हेरेको थिएन। अनि त्यसमा म गीत गर्ने रेकर्डिङमा सोचमा पनि थिएन म। अनि जब मैले दाइको त्यो स्क्रिप्ट देखेँ, हेरेँ, अनि यस्तो कि मनै छुने भयो, आफ्नै जीवनमा एकदम मेल खाने भयो। मेरो जीवनमा मात्रै होइन, सबैको जीवनमा मेल खाने हरेक अहिले हामीले सानो लाइभ हालेका थियौँ, लाइभमा पनि मेरो जीवनमा पनि मेल खायो, एउटाले अर्कोले पनि मेरो जीवनमा पनि मेल खायो, कतिले भनिरहनु भएको छ। भन्दाखेरि मेरो जीवनमा त मेल खायो नै, तर अरूको जीवनमा पनि मेल खान पुग्यो यसले। अनि जे होस् म यहाँसम्म पुगेँ, सबैभन्दा ठुलो कारण त यहाँ आदरणीय दाइ किशोर दाइले गर्नुभएको छ। रुन्न भन्छु एउटा आफै आँसु आउन लाग्छ, के गरौँ, रुदिनँ भनेर कसम खाएको छ, तर मन बाँधेर बसेकी छु कि यति खुसीको क्षण छ आज मेरो यो। यो सबै खुसीको क्षणको लागि सर्वप्रथम त विदेशमा बस्नुहुने सबु दिदीलाई जान्छ, उहाँले मेरो लागि यति दुःख गर्नुभयो कि। अनि अर्को हाम्रो स्वदेशमा आफै बस्नुहुने आदरणीय किशोर सुनुवार दाइलाई जान्छ। तर म दाइ भन्छु, दिदी भन्छु, तर मेरो आमा बुवाले गर्न नसक्ने काम पनि उहाँहरूले गर्नुभयो। जबकि म यो गिद्धै गिद्ध भएको सहरमा छिरेँ, काठमाडौँ केही पनि थिएन, तर आज यहाँसम्म पुगिसकेकी छु। धेरैले भन्नुभएको छ सधैँ रोइरहने आँखामा ओठमा हाँसो देख्दाखेरि हामी एकदम खुसी छौँ भन्दाखेरि म एकदम मनैदेखि आभारी प्रकट गर्न चाहन्छु। र यो मेरो साङ्गीतिक यात्राको पहिलो क्षण हो, पहिलो यात्रा जो कि हेजनल दाइले सम्पन्न गरिदिनु भयो। हेरौँ कहाँसम्म पुग्छु, कहाँसम्म जान्छु, कतिसम्म रुचाइदिनुहुन्छ यो गीत, पक्कै पनि रुचाउनुहुन्छ भन्ने आशा लिएकी छु।
पक्कै पनि सबैको जीवनमा मेल खाएको छ, जसरी रबिनाको मात्रै नभएर सबैको जीवनमा मेल खाएको छ। यो गीतले पक्कै पनि चर्चा कमाउनु छ, हामी यही भन्न चाहन्छौँ। जस्तो कि यति राम्रो शब्दहरू सिर्जना गरिदिनु भएको छ आदरणीय हाम्रो हेजनल सरले, हेजनल सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो टेलिभिजन टिम र हाम्रो सम्पूर्ण अब जो चिन्ता र चासो राखेर हामीलाई बारम्बार सम्झिने व्यक्तिहरूको लागि पनि यही भन्न चाहन्छु। र हाम्रो आदरणीय प्रकाश सर हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो टेलिभिजन टिम प्लस हाम्रो प्रवासमा बसेर धेरैले चासो राख्नुहुन्छ, सोध्नुहुन्छ उहाँहरूको लागि। र बहिनीको यो गीत अब धेरै गीत अब धेरै हाम्रो पनि एउटा जुन खुसीको सीमा नै छैन आज, जसरी खुसीले पनि आँसु आउँछ भन्थे, पक्कै पनि आज सब सुनुवार किशोर सुनुवार मात्रै नभएर हाम्रो लक्ष्मण रसाइलीको पनि आँसु नै झर्ला जस्तो भएको छ। किनभने हामीले त्यति बेलाको रबिनालाई र अहिलेको रबिनालाई देख्दाखेरि हामी पनि यति गर्व महसुस गर्छौँ कि हामी पक्कै पनि यस्ता खुसीका आँसुहरू पनि झर्न टाइम लाग्दो रहन्छ। हामी यही भन्न चाहन्छौँ, हामी हेजनल सर यतै हुनुहुन्छ, अनि त्यसो हामी प्रकाश सर हुनुहुन्छ। यो गीतलाई चाहिँ हामीले 5-7 सेकेन्ड मात्रै अलिकति म्युजिक मात्रै सुन्न सक्छौँ हामीले। पक्कै पनि गीत एकदमै राम्रो छ, हामी गीत चाहिँ सुनाउन चाहन्छौँ।
सपना थियो भुरुरुरु आकाशैमा उडी जाने, रहर थियो जिन्दगानी हाँसेर बिताउने। सपना थियो भुरुरुरु आकाशैमा उडी जाने, रहर थियो जिन्दगानी हाँसेर बिताउने। भाग्य मेरै खोटो हो कि कहीँ चुके म, दुःख मात्रै लाग्छ के गरी बाँचौँ म, ओ के गरी बाँचौँ म। सपना थियो भुरुरुरु।
ल भयो सर। पक्कै पनि यति राम्रो गीत छ कि यो रबिनाको जीवनमा मात्रै मेल खाएको गीत होइन, यस्तै धेरै लाखौँ नेपाली चेलीहरूको, लाखौँ नेपालीको, करोडौँ नेपालीको मनमा मेल खाने खालको गीत हो। पक्कै पनि हामी यही अन्तिममा यही भन्न चाहन्छौँ, बहिनीको गीत अब हामी लगभग लगभग 2-3 दिनभित्रै
हजुर, एउटा सानो भिडियो निस्किन्छ।
सानो ऊ बनाएर भिडियो गरेर हामी 4-5 दिन लगभग लगभग 4-5 चाँडै नै हामी तपाईँहरू समक्ष ल्याउने जमर्को गरिरहेका छौँ र तपाईँहरूले पक्कै पनि हेरेर साथ दिनुहुनेछ, हामी यही विश्वास गर्न चाहन्छौँ।
हजुर हजुर, चाँडै निस्किन्छ। हजुर हजुर, चाँडै निस्किन्छ।
र जुन ड्रिम्स रेकर्डिङ स्टुडियो परिवारलाई एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ र हाम्रो आदरणीय हजिनल सरलाई त आत्मादेखि नै सम्मान गर्न चाहन्छौँ। त्यस्तै हाम्रो प्रकाश सर सहित सम्पूर्ण जो के चौधरी भन्नुभएको थियो नि, गणेश चौधरी हुनुहुन्छ जसले एरेन्ज गर्नुभएको थियो, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
गणेश चौधरी।
र यो गीत चाहिँ पक्कै पनि तपाईँहरू समक्ष पस्किने जमर्को सहित आजको छोटो बहिनीको यो गीतको जुन तपाईँले सुन्नुभयो आजलाई यति नै पस्किन चाहन्छु। बाँकी बहिनीको गीतको दिन चाहिँ यो सबै गीत तपाईँहरू समक्ष यो खुसी ल्याएर आउने जमर्को सहित म बिदा हुन चाहन्छु। नमस्कार।